प्रेमी आम जनता एवं पत्रकार साथीहरू, आज यस बानेश्वरको चौकमा उभिएर बोल्दै गर्दा हामी यहाँ भाषण गर्ने हिसाबले मात्रै आएको होइन। हामी यहाँ केवल आफ्ना पीडाहरू पोख्नका निम्ति मात्रै आएको होइन। हामी यो राज्य सत्तालाई, यो देशको शासकलाई, यहाँका सामाजिक व्यवस्थालाई चुनौती दिन आएका छौँ। अबको 21औं शताब्दीको दलितहरू, या अबको 21औं शताब्दीका श्रमजीवी जनताहरू अब तिम्रो अत्याचारका सामुन्नेमा घुँडा टेक्ने छैन। काठमाडौँमा आन्दोलन हुँदै गर्दा मधेसको व्यक्तिहरूले, मधेसका दलितहरूले, मधेसका उत्पीडित जनताहरूले यो आन्दोलनलाई समर्थन गरेन भने एउटा भास सिर्जना गर्न शासक वर्गहरू लागेका थिए। त्यो भासलाई हामीले यहाँ तोड्न आएका छौँ। तपाईहरुलाई थाहा छ, पहाडमा नवराज विश्वकर्माको हत्या हुँदै गर्दा मधेसमा राजीव रजक, राजीव बैठाको हत्या भएको यही सरकारले गराएको थियो। तपाई सम्झना कामीको बलात्कार हुँदै गर्दा मधेसमा रिङ्कु सदाको बलात्कारपछि हत्या गरी झुन्ड्याएको र त्यो हत्यारा र बलात्कारीहरूलाई बचाउने काम यही सरकारले गरिरहेको छ। मधेसमा भोकले मलर सदाको मृत्यु भएको छ। एउटा सिटामोल नपाउँदा राजु सदाको हत्या गरिएको छ। डाक्टरले र त्यहाँका प्रहरी प्रशासनले त्यसको सही औषधि उपचार नदिँदाखेरि राजु सदाको अकालमै मृत्युवरण भएको घटना छ। निरञ्जन रामले प्रेम गर्दा निरञ्जन राम मारिनु पर्ने मधेस र त्यही प्रेम गर्दा मारिनु पर्ने प्रेमीको आवाज बुलन्द गर्नका निम्ति आवाज उठाउने विजय रामलाई प्रहरी कस्टडीमा यही देशका प्रहरीले, यही देशका प्रशासनले र यही देशका गृहमन्त्री तथा यहाँका शासक जमातले कुटी कुटी प्रहरी कस्टडीभित्र मारेको हत्या अहिले पनि हाम्रो दिमागमा ताजै छ। त्यसैले यी तमाम घटनाहरू, त्यसैले यी तमाम घटनाका पीडितहरूलाई न्याय दिलाउनका लागि मधेस, पहाड र हिमाल सबै हामी एक छौँ र तिम्रो यो वैचारिक आतंकवाद, तिम्रो यो सामाजिक व्यवस्थाको आतंकवाद, तिम्रो यो जातीय व्यवस्थाको आतंकवादले हाम्रो मिलन, हाम्रो एकता र हाम्रो साथलाई कुनै पनि बहानामा तोड्न सक्दैन भन्ने अपिल गर्न आएका छौँ। आदरणीय साथीहरू, हामी यो काठमाडौँमा बोल्दै गर्दा पनि यो नेहा र सत्येन्द्रको प्रेमी जोडीलाई टुटाउनका निम्ति, यिनीहरूलाई पीडा दिनका निम्ति, यातना दिनका निम्ति गृहमन्त्री रमेश लेखकको स्पष्ट निर्देशनमा भारतको मुम्बईसम्म पुग्न सकिरहेका प्रहरीहरू, प्रशासनहरू अहिले रिङ्कु सदाका बलात्कारीहरू गाउँघरमै र त्यही आसपासका गाउँमा लुकेर बसिरहेर समात्न नसक्ने यो जातिवादी मानसिकताको घोर विरोध गर्न यो काठमाडौँमा आइपुगेका छौँ। हामीलाई यो देशमा जल जंगल भूमि व्यवस्थाबाट अलग पारिएको छ। हाम्रो बाबुबाजेले खनेको यो धरती आज हामीसँग छैन। हाम्रो बाबुबाजेको श्रमबाट बनेको स्कुल आज हाम्रो क्याप्चरमा छैन। हाम्रो भोटले बनेको सरकारले प्राप्त गरेको पावर आज हाम्रै विरोधमा प्रयोग भइरहेका छन्। आज हामीले एक एक मत दिएर यहाँ मन्त्री बनाएर पठाएका छौँ, शासक बनाएर पठाएका छौँ, तर ती मतले ती पावर प्राप्त गरेका व्यक्तिहरू अहिले हामीमाथि नै खनिएका छन्। हामीलाई थन्काइएको छ यो कहीँ कतै कुनामा। त्यसैले यो थन्काइनेहरूका विरुद्ध र जात व्यवस्था मान्नेहरूका विरुद्ध हामी यो क्रान्तिको उद्घोष गर्न आएका छौँ। पहाड हिमाल तराई अहिले जागेको छ र यो निरन्तर जागिरहनेछ। मधेसी र पहाडीको नाउँमा दलित जातिलाई पहाडी दलितबाट अलग्याउने, मधेसीलाई पहाडीबाट, पहाडीलाई मधेसीबाट अलग्याउने तिम्रो यो प्रपञ्च हामीले बुझिसकेका छौँ। तिमीहरूलाई लागेको होला हामी मधेसीको नाउँमा मधेसभित्र रहेका उत्पीडित वर्ग, उत्पीडित जनताहरूलाई पहाडीसँग एकजुट हुन दिँदैनौँ, मिल्न दिँदैनौँ र पहाडमा रहेका उत्पीडित जनतालाई मधेसीसँग मिल्न दिँदैनौँ। यो तिम्रो दिवा स्वप्न हो, हामी सबै बुझिसकेका छौँ। अब यो तिम्रो चङ्गुलमा दलित समाजका व्यक्तिहरू, दलित समुदाय अब फस्नेवाला छैन। त्यसैले यो हुङ्कार भर्न आएका छौँ। अब यो आन्दोलन जुन खगेन्द्रजीको नेतृत्वमा चलिरहेको छ, यो आन्दोलनले एउटा देशव्यापी रूप लिइसकेको छ। अब हिमालमा, पहाडमा, कतै कुनामा कुनै दलितलाई एक थप्पड लाग्यो भने तराईको रोडहरू जाम हुनेछन्, तराईका सडकहरू बन्द हुनेछन् र तराईमा आगोका लप्काहरू लप्किनेछन्। आदरणीय साथीहरू, राजा हटाएको आन्दोलनमा तराईका दलितहरूले खुट्टा कमाएको छैन। मधेसका मुद्दाहरूमा भएका तमाम आन्दोलनहरूमा पनि दलितले शहादत दिएको इतिहास छ। राजा ज्ञानेन्द्रको कुशासन हटाउनका निम्ति मधेसका कति दलितहरूले बलिदान गरेको इतिहास हामी सामु छ। तर यो समय, अहिलेको जुन समय छ, यो हाम्रो अस्मिता बचाउने समय हो, इज्जत बचाउने समय हो। जुन शक्तिले, जुन समाजले राजा हटाउनका लागि बलिदानी दिन सक्छन्, जुन समाजले मधेसमा भएका उत्पीडन हटाउनका निम्ति बलिदानी दिन सक्छन्, त्यो समाजका व्यक्तिहरू अब आफ्नै आमा बहिनी बलात्कारी हुँदा बोल्न सक्दैन भने दिवा स्वप्न सरकारले त्यागिदिए हुन्छ। अब त्यसैले आदरणीय साथीहरू, हामी यो धरतीबाट यो पुकार गर्न आएका छौँ। हामी महाराज सलेशका सन्तान हौ, हामी अम्बेडकरका सन्तान हौ, गुरु रविदासजीका सन्तान हौ। डाक्टर अम्बेडकरले भन्नुभएको छ, गुलामीको जिन्दगी 100 वर्ष बाँच्नुभन्दा एक दिन आजादीको जिन्दगी बेस हुन्छ। त्यसैले यो क्रान्तिकारी युवा जमातलाई म यो अपिल गर्न आएको छु, तपाईँको आन्दोलनमा, यो हाम्रो आन्दोलनमा तपाईँको रगतको एक एक कतरा यदि झर्यो भने त्यो एक एक कतराबाट सयौं हजारौंको सङ्ख्यामा क्रान्तिकारीहरू जन्म लिनेछन्। त्यसैले रगत बगाउनबाट हामी कदापि पछाडि हट्नु हुँदैन। हामीले यो सामाजिक व्यवस्थालाई ढाड्नु पर्नेछ, हामीले यो सामाजिक व्यवस्थालाई मेटाउनु पर्नेछ। यस्तो जातका आधारमा जुन पार्टीहरूले न्याय दिने एउटा षड्यन्त्र सुरु गरेको छ, त्यो न्यायको खिलाफमा आवाज उठाउनु पर्नेछ। र अब हामी भन्ने गर्छौँ, अब हामी भन्न सुरु गर्नेछौँ कि जुन पार्टी, जुन शक्ति, जुन नेता, जुन दलले आफ्नो जातिलाई मात्र हेर्छन्, त्यस्तो पार्टीलाई अब हामी बहिष्कार गर्छौँ। जुन दिनसम्म तिमी आफ्नो जातिको लागि काम गरिरहन्छौ, त्यो दिनसम्म हामी अब तिम्रो पार्टीलाई बहिष्कार गर्नेछौँ। आदरणीय साथीहरू, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। उनीहरूलाई थाहा छ, हामीले जति बोले पनि, हामीले जति लेखे पनि, हामीले जति कराए पनि यी दलितहरू, यी सब उत्पीडनमा परेका जनताहरू आखिरमा गएर सत्ता र शक्तिको महत्त्वपूर्ण चाबी भोट हामीलाई नै दिनु हो, उनीहरूलाई थाहा छ। त्यसैले हाम्रो मागलाई यिनीहरूले सम्बोधन गर्न सकिरहेको छैन। जुन दिन यिनीहरूलाई थाहा भइहाल्छ कि दलितको चेलीलाई बलात्कार गर्ने, बलात्कारीलाई बचाउने पार्टी र यत्रो ठुलो हाम्रो आत्मसम्मानमा ठेस पुग्दा पनि, हाम्रो बच्चाहरू मारिँदा पनि, हाम्रो बहिनीहरू बलात्कृत हुँदा पनि यो नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखकले सामान्य एउटा राजीनामा पनि दिन नसक्नु र नेपाली काङ्ग्रेसका नेताहरूले यो विषयमा बडो गम्भीरताका साथ यो विषयलाई नलिनु भनेको हाम्रो नेपाली दलित आन्दोलन, दलित समाज र काङ्ग्रेसलाई तराईदेखि पहाडसम्म सबभन्दा एक नम्बरको पार्टी बनाउने दलित समाज जुन काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनायो, अब यो अभियान चल्छ। यदि रमेश लेखकले राजीनामा दिएर यो अहिले भएको अत्याचारलाई छानबिन गर्नलाई सघाउने छैन भने अब हामी तराईमा गएर रिङ्कु सदाको तस्बिर लिएर, नवराज विश्वकर्माको तस्बिर लिएर, राजीव बैठाको तस्बिर लिएर, निरञ्जन र विजय रामको तस्बिर लिएर हरेक घरमा गएर हरेक दलितसँग आग्रह गर्नेछौँ, तपाईँहरू अब यो तपाईँको पार्टी आफ्नो जातिलाई बचाउन लागि परेको छ, तपाईँहरूले काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा घर घरबाट फाल्नुहोस् भनेर अपिल गर्नेछौँ अब त्यहाँ गएर। आदरणीय साथीहरू, अहिलेको समयको दलित युवाहरू, पढे लेखेका विद्वान साथीहरू, क्रान्तिकारी साथीहरू भइसकेका छन्। यिनीहरूलाई लाग्छन् होला हामी 20औं शताब्दीमा जसरी हामीलाई पानी खानबाट पनि वञ्चित गराइएको थियो, शिक्षाबाट वञ्चित गराइएको थियो, हामीलाई मन्दिर प्रवेश गर्न दिइँदैन थियो, त्यो समयको दलितहरू अहिले हामी होइन। हामीभित्र जुन रगत छ त्यो रगत अब उम्लिन थालेको छ। जति दबाइएका छौँ हामी शासक जमातबाट, जति थेचिएका छौँ, जति दबाइएका छौँ, जति हामीलाई पीडा दिएको छ, त्यो सबै पीडाहरू अहिले हाम्रो हृदयभित्र डाइनामाइट बनेर बसेको छ। अब समय छ, यदि यो आन्दोलनले जुन माग राखेको छ, गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ, सत्य तथ्य छानबिन मागेको छ, रिङ्कु सदाको बलात्कारी र हत्यारालाई पक्राउ गरी कटघेरामा उभ्याउने माग राखेको छ, यो माग पुरा भएन भने तिम्रो दमन, तिम्रो शोषणले हाम्रो छातीभित्र बनेको डाइनामाइट तिम्रो अयासी महललाई भत्काउनका निम्ति हामी प्रयोग गर्छौँ। हाम्रो श्रमले बनेको संसद भवनभित्र बसेर हाम्रै खिलाफमा तिमीहरूले नियम बनाउँदै गर्दा हाम्रो श्रम र हाम्रो सिप, हाम्रो मेहनतले यो कला र संस्कृति बनेर नेपालको पहिचान विश्वभरि दिँदै गर्दा हामीलाई कुनै कुनामा थन्काउन मिल्छ? हाम्रो अधिकारबाट वञ्चित गर्न तिमीले पाउँछ? यो सुहाउँछ? कदापि हामीलाई यो सह्य छैन। तराईबाट अब यो आन्दोलनलाई समर्थन गर्नका लागि हजारौं हजारका सङ्ख्यामा त्यहाँ दबाइएका, उत्पीडनमा परिएका व्यक्तिहरू यो खगेन्द्रजीको नेतृत्वलाई साथ र समर्थन दिनका निम्ति तयार भएर बसेका छन्। यो आन्दोलनलाई जति सकिन्छ हामी माथिभन्दा माथि उचाइमा पुर्याएर छाड्नेछौँ। यो आन्दोलनले सत्ताको किला, आयासी भवन र उनीहरूले विचार विमर्श गरेर हामीलाई दबाउने जुन कानुन बनाउँछन्, ती कानुन बनाउने कलमहरूलाई भाँचिदिनेछन्। आदरणीय साथीहरू, अब यो समय आएको छ, अब यो अहिले परिस्थिति निर्माण भएको छ। अब तपाईँहरूको बिचमा हामी यो घोषणा गर्न आएका थियौँ कि हामी यो आन्दोलनको पूर्ण समर्थनमा छौँ र अन्त्यमा पनि यही कुरा भनेर गइरहेका छौँ, यदि यी पार्टीहरूले रमेश लेखकलाई राजीनामा दिन बाध्य बनाएन भने जबसम्म तिमी पार्टीहरू आफ्नो जातिका लागि हुन्छौ, हामी तिम्रो पार्टीलाई स्वीकार गर्दैनौँ। तिमीलाई आफ्नो जाति स्वीकार छ भने तिम्रो पार्टी हामीलाई स्वीकार छैन। धन्यवाद। जय भीम, जय मूलनिवासी।